हेलो साथीहरू, welcome back to my channel. आज चाहिँ म फेरि जाँदैछु होटलमा काम गर्न। देख्न सक्नुहुन्छ म कति काली भएर गइरहेको छु हैन। सबै तलदेखि माथिसम्म पुरै कालो ड्रेस हुन्छ। यतातिरको चाहिँ वेटरहरूको ड्रेस कोड यस्तै हुन्छ कि। आज चाहिँ त्यस्तो जाडो पनि छैन अनि प्लस फर्किँदाखेरि अब घरमै ल्याएर छोडिन्छ, त्यही भएर म चाहिँ ज्याकेट लगाउन सकेन भनौँ कि अब हतारमा म चाहिँ ज्याकेट लगाउन बिर्सेर आएँ गाइसहरू। अनि त्यस्तै हो, म चाहिँ अब पेजलीदेखि गाडी चढ्छु भनेर चाहिँ म ट्रेनबाट गइरहेको छु। अनि आज सोध्नेवाला छु कि के के अब रेलवे कार्ड बनाउन बाँकी छ, अनि त्यहाँ पनि सोध्नु छ, त्यही भएर अलिकति अब छिटो निस्किनै पर्यो। छिटो त के त्यही टाइममा हो। हेरौँ गाइज, आज पनि गइरहेको छु, कस्तो हुनेछ एक्सपिरियन्स। मलाई फलो गरिराख्नु होला, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। ट्रेन आइसकेको छ।
This is Hillington West. This train is for Wemyss Bay. The next stop is Paisley Gilmore Street.
अच्छा ट्रेन हो गाइज, म चाहिँ ट्रेनमा चढिसकेको छु। मेरो होटलबाट चाहिँ फोन आइरहेको थियो, कितना बेर लागेको भनिरहेको थियो। अनि सिर्फ 2 मिनटमा आ जाउँगा जी भनिरहेको थिएँ। अनि त्यस्तै हो, अब बिजुलीदेखि रिसिभ गर्छु भनिरहेको छ भैयाजीले। अब ट्रेनमा चाहिँ अरूलाई डिस्टर्ब हुनसक्छ गाइस, सो यतातिर त्यस्तो देखाउने जस्तो ठाउँ पनि छैन गाइस। म चाहिँ अब झरिसकेको छु। यस्तो अटोमेटिक डोर फेरि खोलिहाल्छ एकै पटकमा। अनि यस्तरी गफ गर्दै जाँदाखेरि चाहिँ oh my God, automatic door चाहिँ अब काम गरेन छ गाइस। सो म चाहिँ यता सिँढीबाट गइरहेको छु। अनि यो यतातिर आउँदाखेरि भ्लग बनाउँदाखेरि मेरो दिमागमा फेरि अब ठ्याक्क ड्युटी जाँदाखेरि जति बेला पनि अब कारमा चढ्नुपर्ने अवस्था आइरहेको छ नि त, कस्तो टेन्सन के हुन्छ भने चाहिँ त्यो कारमा बस्ने बित्तिकै मलाई चाहिँ कस्तो भोमिटिङ सेन्सेसन हुन्छ क्या। अनि तिनीहरू त्यसैमाथि भ्याप लिइदिन्छ होइन, यस्तो घिन लाग्छ यस्तो घिन लाग्छ कि के भन्ने। अनि त्यो ट्रिगर गर्छ क्या भोमिटिङ। अनि त्यतिले पनि अझ भोमिटिङ भएन भने उनीहरूको त्यो पन्जाबी गीत लगाइदिन्छ होइन त्यो मोबाइलहरूमा होइन त्यो कारमा चाहिँ। त्यसपछि त भोमिटिङ कन्फर्म हुन्छ क्या, पुरै आउँछ आउँछ जसरी भए नि भोमिटिङ आइहाल्छ। यस्तो अचम्म छ। अनि गाइस त्यही भएर मलाई चाहिँ आज लास्टै डर लागिराखेको छ, किनभने चाहिँ आज मेरो रुममेट दिदीले चाहिँ खाना बनाइदिनु भएको थियो बिहानै उठेर, अनि पुष्पा तिमी खाएर जाऊ भनेर। किनभने चाहिँ म यति दिनसम्म पुरै 3 दिनसम्म खानै नखाएर बस्यो भनेर आएको थिएँ नि। अनि मेरो हालत चाहिँ एकदमै खराब भइसकेको थियो कि, अनि दया गर्नुभयो होला अनि पकाइदिनु भएको थियो। अनि म चाहिँ खाएर आएको छु। जाँदाखेरि के हुने हो, उनीहरूको पन्जाबी गीत, अनि पन्जाबी गीत सबैभन्दा ट्रिगरिङ फ्याक्टर के भोमिटिङको लागि मेरो चाहिँ। अनि अर्को के भन्छन् भ्याप, त्यो सट सट तान्छ नि, कसरी पार्छ नि त्यो वाला। अनि के भन्छन् कार यत्तिकै गनाइरहेको हुन्छ, फेरि पुरानो कार हो र भन्नु होला, फेरि नयाँ कार हो, नयाँ कारमा फेरि भ्याप पुग्दिन्छ, त्यतिले भोमिट आएन भने पन्जाबी गीत लगाइदिन्छ। अनि म चाहिँ बाटो बाटोमा निस्केर यति ढौ हुन्छ यति ढौ हुन्छ गाइस। काम गर्न भन्दा पनि सबैभन्दा जाने आउनेको 1 घन्टा 0.75 घन्टाको जुन बाटो छ त्यसमा चाहिँ म एकदमै एफेक्ट भइरहेको हुन्छु कि। अनि राति आउँदाखेरि चाहिँ हल्का डरै लाग्छ। सायद आज मेरो त्यो होटलमा लास्ट दिन हुन पनि सक्छ, किनभने चाहिँ अब पछि विकेन्डमा बोलाउँछस् भने बोला, नत्र म आउन सक्दैन भनेर आउनु पर्ला। समथिङ अरू नै जब गर्छु यसरी त अब खाइ नखाइ हेल्थलाई खराब गरेर त अब एकपटक अस्पताल गयो भने 5000 पाउन्ड निश्चित हुन्छ अरे। 5000 पाउन्ड भनेको चाहिँ 10 लाखभन्दा धेरै जतिको हो नि त नेपालको। सो प्लिज भनेर आउनु पर्ला। चाहिँ प्रायः जसो यहीँ बसिरहेको हुन्थेँ कि, अनि एउटा हाम्रो नेपाली दाइ हुनुहुन्छ त्यहाँ चाहिँ ठ्याक्क यो माथिको रेलवे सोरुम टाइपको के भन्छ यसलाई, त्यो काटेर यता बस्नु हुने रहेछ कि पहिला दाइ चाहिँ आज आउनु हुँदैन रे, तर तिमी चाहिँ यतै बस्नु हो भनिराख्नु भएको थियो। सो म चाहिँ यतै बसिदिनु पर्यो आज। कस्तो हुने रहेछ यता देख्न सक्नुहुन्छ, एकदमै गजब छ। मान्छे हिँडिरहेको छैन रहेछ। अरे यस्तोमा त रिस्क हुन्छ नि फेरि। यतातिर त फेरि छुट्टै दुनियाँ छ, अर्कै अर्कै टाइपको छ अनि पुरानो पुरानो देखिरहेको हुन्छ। म चाहिँ यहीँ बस्छु। साथीहरू, मेरो भ्लग हेरेर तपाईँहरू इन्जोय गरिराख्नु भएको छ कि बोर हुनुभएछ कमेन्ट गरिदिइराख्नु होला। किनभने चाहिँ मलाई चाहिँ त्यस्तो आइडिया नै छैन कि अब भ्लग कसरी बनाउने, how to make it attractive, त्यस्तो केही उपायहरू छन् भने चाहिँ मलाई सेयर गर्नु होला। Because अब म भ्लग सुरु गरेँ भने चाहिँ अब म छोड्नेवाला त छैन। जति नै सुकै बिजी हुँदाखेरि पनि म भ्लग चाहिँ बनाउन सकिहाल्छु because of my intense interest in it, होइन। सो गाइज, मलाई चाहिँ साथ सपोर्ट दिइराख्नु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, पुरा हेरिदिनु होला भ्लगहरू चाहिँ, मेरो कन्ठनहरू सुनिदिनु होला। सो भेरी लभली डे। आज चाहिँ सायद लगभग लभली नै हुन्छ होला। आज त्यस्तो बिजी पनि हुँदैन जस्तो छ होटल, किनभने चाहिँ विकेन्ड होइन आज। हिजो साथीले भनिरहेको थियो कि त्यस्तो बिजी त्यस्तो केही पनि थिएन अरे, अनि 11 बजे घर आइपुगेको थियो, 10 बजे हिँडिसकेको थियौँ भन्न लाग्नु भएको थियो। अनि त्यही हो, खाना खाने टाइममा एकछिन बिजी हुन्छ अरे, अनि त्यसपछि हुँदैन अरे। सो हेरिराख्नु होला। Okay, I will see you after some time. Okay,
ਨਹੀਂ।
यो चाहिँ हाम्रो ड्युटी जाँदाखेरि देखिने सिनहरू।
ਨਹੀਂ, ਮੈਂ ਮੈਸੇਜ ਆਇਆ ਹੋਣਾ ਤੈਨੂੰ WhatsApp ਤੇ।
यहाँको के कस्तो खेती नै नहुने के, जताको त यत्तिकै ओपन हुने है।
ਸਾਰਿਆਂ ਨੂੰ ਗਿਆ ਮੈਸੇਜ।
तपाईँ देखिराख्नु भएको छैन?
ਹੋ ਸਕਦਾ ਉਹਦਾ ਮੈਸੇਜ ਸਾਰਿਆਂ ਨੂੰ ਮੈਂ ਭੇਜਿਆ ਸੀ।
जति हेऱ्यो ट्र्याक्टरले जोतिसकेको छ, जोत्ने टाइपको कि अब के गर्छ अब यसले। घाँसहरूलाई चाहिँ मिलाएको हो यो।
ਪੁਰਾਣਾ ਵੀ ਚੱਲਦਾ ਹੀ ਆ।
जति पनि ग्रिन ग्रिन छ सबै यत्तिकै हो यो गाई चराउने ठाउँ।
ਉਹ ਹਾਂ, ਨਹੀਂ, ਇੱਕ ਹੋਰ ਨੰਬਰ ਆ ਪੁਰਾਣਾ, ਉਹ ਤੇਰੇ ਕੋਲ ਹੈ ਨਹੀਂ ਫਿਰ। ਹੋਰ ਬਸ ਦੱਸਿਆ ਹੀ ਡੈਡੀ ਤੇਰੇ ਨੇ, ਕਹਿੰਦਾ ਜੀ ਵਿਆਹ ਆ ਫਿਰ 9 ਤਰੀਕ ਦਾ ਆ। ਨਾਈਸ ਨਹੀਂ ਲੱਗਦਾ ਯਾਰ, ਪਤਾ ਕੀ ਆ, ਚਲੋ ਗਲਾਸੀ ਲਾ ਲਈ, ਤੁਰ ਤਾਂ ਹੌਲੀ ਹੁੰਦਾ, ਗਲਾਸੀ ਤੇ ਜ਼ਿਆਦਾ ਨਹੀਂ ਲਾਈ। ਹਾਂ, ਬਸ ਬਸ, ਹਾਂ ਬਸ ਬਸ। ਉਹ ਮੈਨੂੰ ਫੇਰ ਕਰਦੇ ਸਾਰੇ ਫੋਨ ਮੈਨੂੰ ਆ ਮੁੜ ਕੇ, ਅਸੀਂ ਛੱਡਣ ਨਹੀਂ ਜਾਣਾ ਮੁੜ ਕੇ, ਇਦਾਂ ਨਹੀਂ ਕਰਨੀ, ਉਦਾਂ ਨਹੀਂ ਕਰਨੀ। ਮੈਂ ਕਿਹਾ ਯਾਰ ਕੋਈ ਗੱਲ ਨਹੀਂ। ਮੈਂ ਕਿਹਾ ਉਹ ਪੀਂਦਾ ਤਾਂ ਹੁਣ ਹੈ ਨਹੀਂਗਾ, ਕਿਤੇ ਪ੍ਰਾਹੁਣਾ ਆ ਗਿਆ, ਉਹ ਠੀਕ ਆ। ਉਹ ਇਦਾਂ ਹੀ ਟਾਈਮ। ਮਾਤਾ ਇਹਨਾਂ ਦੀ ਬੜੀ ਕਬੱਡੀ ਭੈਣ ਚੋ। ਅੱਖਾਂ ਦੇ ਸਾਹਮਣੇ ਬਾਹਰ ਲੈ ਲਿਆ।
ਪੰਜਾਬ 'ਚ ਆ ਜਿੰਨੀਆਂ ਜਗ੍ਹਾ ਉਹਦਾ ਡਾਊਟ ਸੀਗਾ। ਮੈਂ।
भेडाहरू, भेडा चराउने ठाउँ हो यो चाहिँ। गाइज, फाइनली म हिजो जब क्विट गर्ने नै भएँ। वास्तवमा दिउँसभरि भएर मजा आयो, पैसा सैसा दिएन, अब कसलाई दिने थाहा भएन होइन गाइज।
अब चाहिँ म त्यो ठाउँमा चाहिँ जब नगर्ने सोचिरहेको छु। अब चाहिँ म फेरि जब ढुन्ने प्रोसेसमा लाग्छु, किनभने चाहिँ घोटिने मात्रै हो कि त्यो ठाउँमा चाहिँ घोटिने मात्रै हो, पैसा पनि दिँदैन, क्यास इन ह्यान्ड होइन एनआईवाला भन्छ, 72 घन्टा काम गराएर 20 घन्टाको देखाइदिन्छु भन्छ होइन। सो त्यो ठाउँमा नहीं करेंगे। हिजो रिसाएर अलि टाढै छोडेर गएको थियो, अनि फेरि एउटा एकदमै अलि डेन्जर एरिया हो भनेर फेरि रुमसम्म छोडेँ गाइज। अनि अर्को साथीहरूलाई चाहिँ पठाइदिने भनेर आएको थियौँ। So guys, bye bye, have a nice day.